मर्निङ गाइज, अहिले चाहिँ म ओसाकामा छु अनि म चाहिँ अब यहाँबाट क्योतो जान लाग्यो है। अराउन्ड 2 घन्टा साढे 2 घन्टा लाग्दो रहेछ ओसाका तेनोजी स्टेसनबाट क्योतोमा। यस्तो छ है, पानी परिरहेछ हौ आज फेरि। छाता छैन यार, छाता ल्याए जस्तो लाग्थ्यो। Let's go है गाइज, जाऊँ है त। किप वाचिङ है गाइज मेरो जर्नी। यहाँको हाइवे हिँड्नलाई चाहिँ एकदम गुड नलेज चाहिन्छ है। कोसोको मिस्टेक गर्ने मान्छेहरूलाई चाहिँ अलिक गाह्रै पर्दो रहेछ। राइटबाट नि गाडी आउँछ, लेफ्टबाट नि गाडी आउँछ, मर्जिङै मर्जिङ छ, जता त्यतैबाट मर्जिङहरू भइरहेछ। त्यही भएर चाहिँ हल्का कोसोको नलेज छैन भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। म त म्याप हेर्दै हिँड्दा छु, त्यही भएर एकचोटि मिस्टेक भयो भने झर्नुपर्छ नि त, झरेपछि फेरि घुमेर चढ्नुपर्छ, पैसाको मजा नै हुन्छ नि त। त्यही भएर you must have good knowledge about highways है गाइज। ल यस्तो छ, त्यही भएर हल्का गाह्रो हुन्छ है। कोसोको नलेज छैन भने चाहिँ अलिकति गाह्रो छ। めっちゃ雨降ってる。雨やな。あ、こっちからだいたい36キロメーターやな。だいたい1時間ぐらいかかります。ずっとまっすぐや、これから。これ車いいですね。गाडी किनेको त भर्खर भर्खर एक वर्ष नि भएको छ है। म नेक्स्ट टाइम गाडी किन्यो भने चाहिँ हाइलक्स किन्छु है गाइजहरू। हाइलक्स चाहिँ मलाई चलाएको एक्सपिरियन्स पनि छ नि त। Whenever I buy my next car, I will buy Hilux है। तर अहिले केही प्लान छैन है गाडी किन्ने चाहिँ। 5-6 वर्ष त्यही गाडी चढ्छ होला लगभग। म नयाँ किने हो नि त, 0 किलोमिटर किने हो, त्यही भएर 80,000 किलोमिटर चाहिँ म यही गाडी चलाउँछु। त्यसपछि चाहिँ I will think to change my car है। Right now it's okay for me. めっちゃ広いな。ユフィンの高速と全然違う。めっちゃ広い。楽しかった。今日、昨日もめっちゃ楽しかった。昨日ね、大阪着いてからずっと寝てた俺。朝起きた。どこも行ってなかった。今から京都行くよ。京都行って、ちょっと遊んで、また大阪に帰ってくる。多分今日帰ります。今日ユーフィン帰ります、今日。यो चाहिँ राइट गयो, फेरि त्यो लेफ्ट गएको छ। खतरा हुँदैछ यहाँ ल, झिकझ्याक। कसोकोबाट निस्किसकेँ म, क्योतो आइपुगेँ है। अब यहाँबाट लगभग जाने ठाउँ चाहिँ 30 मिनट जति लाग्छ होला। अब लगभग 30 मिनटमा चाहिँ म क्योतोको त्यो मेन स्ट्रिटमा पुग्छु है। पानी चाहिँ परिरहेछ फेरि। क्योतो आइसकेँ म। म चाहिँ अहिले क्योतोमा आइसकेँ है। क्योतोको स्ट्रिट त पुरै ट्रेडिसनल रहेछ क्या, पुरै पहिलादेखिको जापानिज ट्रेडिसनल स्टाइल होला कि यो चाहिँ। It's a different experience for me है। यो चाहिँ मैले देखेको छैन अहिलेसम्म। This is my first time in Kyoto. हेर्न यस्तो। अहिले बिहान भएको भएर सबै बन्द होला सायद है, हिँड्ने बेला भएको छैन होला। Look at this guys, क्योतोको स्ट्रिट है यो चाहिँ। अझ पानी परिरहेको भएर होला खासै मान्छे छैन, भर्खर खोल्दैछ है। कस्तो पानी परिरहेको छ, छाता ल्याउन बिर्सिरहेको रहेछ। यहाँ कहाँ रहेछ किन्ने हेरेको छँदै छैन। यो चाहिँ क्योतोको स्ट्रिट है। राम्रो रहेछ, किमोनोहरू लाउने ठाउँ होला सायद यो। पुरै ट्रेडिसनल स्ट्रिट रहेछ है। यता जानु पऱ्यो है। यो टिपिकल जापानिज हाउसहरू होला है सायद। राम्रो छ नि त्यहाँ। It came from long way है, वर्थ it जस्तो लाग्छ है। क्योतो अघिल्लोचोटि आउँदा घुम्न पाएन, त्यही भएर अहिले चाहिँ घुम्नु। तर यहाँ फोटोहरू खिच्न पाउँछ पाउँदैन थाहा छैन है, नपाउनु पनि सक्छ, खासै थाहा भएन यार। म त खिच्थेँ, भालै भएन अरे होला। いいとこですね。
चाहिँ यहाँ जान लाग्यो है, कफी खान जानु पर्यो भनेर। भोक पनि लागिरहेछ, कफी खानु पर्यो। कफी खाएर अनि अर्को ठाउँमा जानु पर्यो। आज चाहिँ लगभग म 2-3 घन्टा चाहिँ क्योतो डुल्छु, अनि त्यहाँबाट ओसाका फर्किन्छु। पानी परिरहेछ है। यो चाहिँ मेरो रेनकोट हो, त्यही भएर मैले छाता नकिनेको है। केही रुचेको छैन। यो चाहिँ मेरो रेनकोट हो, त्यही भएर। おしゃれお店にコーヒー飲みに来ました。ありがとうございます。イエーイ、レモンドーナツ来ました。ちょっとおしゃれな。湯フみたい人力車、ここもあるよ。ここも人力車あった。来るの早かったかな。何も開いてないよ。あ、ラーメンあった。和牛ちゃんビーフラーメン。団子。団子のお店。के हो त है, कस्तो क्लियर हौ, सफा। किमोनो रेन्टल। यो चाहिँ होकान्जी टेम्पल है। खास सबभन्दा मलाई आउन मन लाग्छ यहाँ है। ここホカンジテンプルか。पानी परेर बर्बाद भयो नि। के हो यस्तो? पानी परेको हौ। झन्डै रेनकोट बोकेर आएको थिएँ, काम लाग्यो यार। No parking without permission. यो चाहिँ रियोकान होला हौ। पानी परे रमाइलो छ है यहाँ। सबजना यहाँ बसेर फोटो खिच्दो रहेछ। आफू त फोटो खिच्न पाएन, के गर्नु।
It's 760, please.
Okay. ちょうだい。
Thank you so much.
Thank you. じゃあ、氷少なめでお願いします。はい、ありがとうございます。
Yeah, thank you so much.
おしゃれ。番号もらいました。ジュース飲みに来ました。おしゃれな。おしゃれお店。これうまそうやな。だってこれ買った。京都はコーヒーのお店めっちゃあるけん。コーヒー有名かな。どう？ほら見て。抹茶とかコーヒーめっちゃ多い。コーヒーのお店しかない。カンディアップル。コーヒーのお店しかないでもないけど、コーヒーのお店が多い。すごい。今日ね、レインコート持ってきたけよかった。त्यहाँबाट ओसाकाको लागि निस्किसकेँ है क्योतोबाट। चाहिँ ओसाका नगइकन तलको सितामिची जान लाग्यो है।
कति 1 घन्टा 2 घन्टा लाग्दो रहेछ है, लगभग 54 किलोमिटर भए पनि 2 घन्टा लाग्दो रहेछ। मिस भयो क्या बाटो, राइट छैन लेफ्ट छैन पनि मिस्टेकले अगाडि सरेर आयो कि, त्यही भएर घुमेर जाँदैछु। अराउन्ड 2 घन्टा कति लाग्दो रहेछ है, निस्किन्छ अघि निस्केको निस्किन्छ है। म चाहिँ ओसाकाबाट क्योतो आउँदा चाहिँ कोसोकोबाट आएको थिएँ है, 1 घन्टा 1.5 घन्टा जति लागेको थियो। अहिले चाहिँ सितामिचीबाट जान मन लागेको भएर है यो हेर्दै अराउन्ड 2 आवर्स जति लाग्छ है, लगभग 2 घन्टा अझै बेसी लाग्यो। म अघि निस्केको नि त, भिडियो मतलब नबनाएको। ए कस्तो बिल्डिङ हो यो चाहिँ, स्लिम वाला हलको के नेपालमा त्यो के भन्छ अरे न्यु रोडतिर भयो जस्तो बिल्डिङ। 15 मिनटमा पुग्छ म अब। अहिले चाहिँ म ओसाका पोर्ट जाँदैछ है, सिंहमा रोकेर बसिरहेको छु रेड लाइटमा। अन्त मेरो 874 किलोमिटर चलिसकेको छ। 874 किलोमिटर कुदाइसकेँ मैले। बनाउँदै थिएँ पुलिस आएर यार, धन्य समाएन यार, समाउँछ होला हौ भिडियो बनाइरह्यो भने त। यो चाहिँ सायद के भन्छ अरे उमीको तलभित्रको टनेल होला है, पानीभित्रको टनेल जस्तो छ हौ। समुद्रै समुद्र छ साइड साइडमा, समुद्रभित्र बनाएको टनेल हो यो चाहिँ सायद है, थाहा चाहिँ छैन, फिक्स चाहिँ थाहा छैन है। म चाहिँ अहिले ओसाका पोर्ट आइसकेँ है हेर्नलाई। अब चाहिँ गाडी चाहिँ फुनेमा हालेर जान्छु, यो फुनेमा हालेर फुनेको एक्सपिरियन्स गरौँ भनेर आएको है म चाहिँ। आज बेलुका जाने हो, गाडी चाहिँ अब त्यो सिपमा हाल्छ, अनि त्यहाँबाट म पनि सिप चढेर जान्छु। भोलि बिहान पुग्छ है, लगभग 10-11 घन्टा लाग्दो रहेछ सिपमा पनि। सबै वहीँ जाने होला है, यहाँ राख भनेको थियो, त्यही भएर यहाँ राखेँ मैले। बिल्डिङमा गएर प्रोसेसहरू सुरु गर भन्दै थियो। सम्म 1.5 घन्टा अगाडि आउनु पर्ने रहेछ, प्रोसेसिङहरू हुन्छ होला नि गाडीहरूलाई जाने पनि। त्यो प्रोसेसहरू गर्नको लागि लगभग 7 बजेको फेरि हो, अहिले चाहिँ 7 बजेको क्रुज हो। अनि त्यहाँबाट 1-1.5 घन्टा अगाडि आयो भने चाहिँ लगभग 5 बजीतिर आयो भने ठिक्क हुँदो रहेछ। म त हल्का छिटै आइपुगेँ अहिले चाहिँ। अब माथि गएर प्रोसेसहरू गर्छु। यो चाहिँ बेप्पु जाने हुने ओसाकाबाट स्याम्पल। खतरा खतरा फुने छ त, के लेखेको छ पढ्न त आउँदैन। घुम्दै घुम्दै एबिसी मार्ट आइपुग्यो जुत्ता हेर्नलाई। अलिक घट्यो रहेछ, 7-8 हजार भन्दैछ, 14,000। ओसाका no ramen time. चाहिँ अब रामेन खान लाग्यो है। अब कति बजे अहिले? 4 बजेर 10 मिनट भयो। 6 बजे आइज भनेछ गाडी लोड गर्नको लागि सिपमा। त्यही भएर अहिले चाहिँ इलेस बनाएर चाहिँ खाजा खानु पऱ्यो। अन्त पनि गाडी चढ्दैछ है सिपमा। ट्रकहरू राख्दो रहेछ क्या पहिला, लाइन लाएर यसरी चाहिँ यो गएपछि चाहिँ मेरो पालोलाई कुरुमे जाने चाहिँ सिप चाहिँ यही है, सनफ्लावर भन्ने, यहाँबाट बेप्पुसम्म जान्छ है सनफ्लावर सिप। के गाडी हो? जापान कार जस्तो यार, बवाल गाडी देख्छ। नै चढ्ने बेला भयो गाइजहरू, यस्तो चाहिँ हुने चाहिँ कहाँ राख्ने हो? लाइन लाएर बसेको छ त्यहाँ। फुनेभित्रै यो चाहिँ यहाँबाट तल जाने चाहिँ ट्रकहरू चाहिँ यहाँ राख्दो रहेछ है। अहिले चाहिँ म फुनेभित्र आइसकेँ है। ओसाकाको फुने चढेँ।
ओसाकाबाट बेप्पु जाने हुने है यो चाहिँ। माथि है यहाँ। वा, तल जाने रहेछ यार। हुने भित्र हालिसक्यो है गाडी चाहिँ। सही हाल्दैछ है गाडीहरू टर्न बाई टर्न। यहाँबाट सामान लिएर निस्किन्छ, अब माथि जानुपर्छ।